जसको घरमा सिल्भर र प्लास्टिक युज गर्छ सन्तानलाई ख्याल लाग्छ। हजुरबाको पालामा भान्सा कस्तो थियो, हजुरबाको खानपिन कस्तो थियो, यति हेरिदिनुहोस्। हाम्रो हजुरबाहरू जति विद्वान संसारमा कोही पनि नै। हाम्रो भान्सा मात्र बिग्रेको होइन, भान्सामा भाँडाकुँडा बिग्रेको छ, खाना पकाउने तरिका बिग्रेको छ, सामल बिग्रेको छ। जसले मौलिक खाना खान छोड्छ उसले सम्पत्ति थुपार्ने एक दिन हस्पिटललाई धनी पार्छ, स्वाहा पार्ने हस्पिटल।
अन्त्यमा
यो खरी ढुङ्गाको म सानो हुँदाखेरि मेरो घरमा जो हजुरबाको पालामा भान्सामा के थिएन, सिल्भर थिएन, प्लास्टिक थिएन, त्यो बेलामा यसमा रोटी पकाएर खाइन्थ्यो। ब्याक टु नेचर नगए त हामीले त उपाय अर्को अप्सन पनि छैन। गहिरो सोच्नु होला यो विषय। हजुरबाहरूको इम्युनिटी पावर कस्तो थियो, कति किलो भारी बोकेर चाहिँ उकालो हिँड्न सक्नुहुन्थ्यो। आज त्यही उकालो किन खाली खुट्टा हामी हिँड्न सकेका छैनौँ? चाहिँ यो विषयमा ब्याक टु नेचर जो जाँदैन नि, अब चाहिँ उसको स्वास्थ्य राम्रो हुँदैन। जुन भाँडामा पकाएर तपाईँहरू खानुहुन्छ त्यो भाँडामा पाउने तत्त्व खानेकुरा।